आज हामी क्लास 9 को नेपाली सब्जेक्टको च्याप्टर 2 मा रहेको घर झगडा भन्ने च्याप्टर सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 9 को नेपाली सब्जेक्टको च्याप्टर 1 सोल्युसन गरेर हालिसकेका छौँ र compulsory math, optional math, science, सोसलको च्याप्टरहरू सोल्युसन गरेर हालिसकेका छौँ। तिमीहरूले यदि त्यो भिडियो हेरेका छैनौ भने हाम्रो च्यानलमा गएर चेकआउट गर्न सक्छौ र अब आउने दिनहरूमा पनि तिमीहरू हाम्रो भिडियोहरू हेर्न चाहन्छौ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्छौ। तिम्रो एउटा सब्सक्राइबले चाहिँ हामीलाई मोटिभेसन मिल्नेछ। सो आजको भिडियो चाहिँ हामी सुरु गर्छौँ। अब सबभन्दा अगाडि हामीलाई के भनेको छ भन्दा 1 नम्बरमा शब्द भण्डार दिएको छ अनि दिएको शब्दको अर्थ लेख्नुहोस् भनेको छ। क्वेसन दिएको छ यसरी, यो क्वेसन भयो, यसको अर्थ यो मैले लेखिदिइसकेको छु, 1 नम्बरको भइसकेको छ। त्यस्तै 2 नम्बरमा हेर, कथामा यहाँ गया सक्या पाँचवटा चिनिया काट्या कहाँ पख्नुहोस् लानुहोस् जस्ता बोलीचालीमा प्रयोग गरिने शब्द आएका छन्। पाठको सन्दर्भ खाले गरी उक्त शब्दका शुद्ध रूप लेख्नुहोस् भनेको छ। मैले उत्तर लेखिसकेको छु, 2 नम्बरको यो भयो। त्यस्तै 3 नम्बरमा हेर, कथामा प्रयोग भएका निम्नलिखित टुक्काको अर्थ बुझी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। 3 नम्बरको मैले यो हामीलाई चाहिँ उखान, यो चाहिँ हामीलाई टुक्का दिएको रहेछ, टुक्का यो भयो, मैले वाक्यमा प्रयोग गरिसकेको छु। 3 नम्बरको पनि भइसकेको छ। अझै यतापट्टि नै छ है 3 नम्बरको, अझै यो दुईवटा पनि मुखमै झुन्डिनु र सेखी झिक्नु भनेर यो पनि 3 नम्बरकै क्वेसन भयो दुईवटा, अनि मैले वाक्यमा प्रयोग यति गरिदिएको छु। त्यस्तै 4 नम्बरमा हेर, दिएको अनुच्छेदमा प्रयोग भएका उखान टिप्नुहोस् भनेको छ। अनुच्छेद चाहिँ दिएको रहेछ तिमीहरूलाई होइन, अनि त्यहाँबाट चाहिँ हामीले उखान चाहिँ टिप्नुपर्ने रहेछ। उत्तर हेर, अन्य 5वटा उखानहरू काला अक्षर भैँसी बराबर भनेर मैले यो लेखिसकेको छु, यो 3 नम्बरको भयो। त्यस्तै 5 नम्बरमा हेर, दिएको अनुच्छेद पढी अनुकरणात्मक शब्द पहिचान गर्नुहोस् भनेको छ। अनुकरणात्मक शब्द भनेको चाहिँ जस्तै लुरु लुरु भयो होइन, एउटै खालको ऊहरू आउने त्यस्तोलाई चाहिँ अनुकरणात्मक शब्द भनिन्छ। 5 नम्बरको मैले लेखिसकेको छु। त्यस्तै 6 नम्बरमा हेर, दिएका अनुकरणात्मक शब्द र तिनले जनाउने कार्यबिच जोडा मिलाउनुहोस् भनेको छ। 6 नम्बरको फटाफट भनेको हिँड्नु भयो। त्यस्तै अझै छ यहाँ हेर, उतापट्टि एउटा फटाफट भएछ, यो यति यसको एन्सर भयो है, 6 नम्बरको एन्सर भयो। त्यस्तै अब हेर, बोध र अभिव्यक्ति पुगिसकेका छौँ हामी। 1 नम्बरमा के सोधेको छ, तल दिएका शब्दको अर्थ शब्दको चाहिँ शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। शुद्ध उच्चारण गर्ने काम तिम्रो हो, 1 नम्बरको भयो। त्यस्तै 2 नम्बरमा उच्चारण गर भनेको थियो होला। दिएको शब्दको 3 नम्बरमा पुगिसकेका छौँ। दिएको शब्दको चाहिँ अक्षर संरचना पढ्नुहोस् र पाठमा अक्षर सङ्ख्या फरक फरक 5वटा टिपी तिनको संरचना देखाउनुहोस् भनेको छ। साबुनको सा बुन भनेर मैले दुईवटा शब्द मिलेर भनेको छ, सा र बुन, यसरी मैले देखाइसकेको छु। यो पनि 3 नम्बरको हाम्रो यति मैले गरेको छु यतापट्टि होइन, अझै उतापट्टि पनि रहेछ एउटा, यो पनि मैले गरिसकेको छु है। यो 3 नम्बरको भयो। त्यस्तै 4 नम्बरमा हेर, स्वाद कथाको संरचनासँग सम्बन्धित प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा क्वेसन सोधेको छ, कथाको प्रारम्भ कुन सन्दर्भबाट गरिएको छ भनेर भनेको छ। यो प्रारम्भबाट गरिएको रहेछ भनेर मैले क नम्बर उत्तर लेखिसकेको छु। त्यस्तै ख नम्बरमा हेर, कथाको सन्दर्भमा संवादमा चाहिँ कतिजना पात्र उपस्थित छन् भनेको छ ख नम्बरको। त्यस्तै ग नम्बरमा चाहिँ कथाको अन्त्य कुन घन्टामा भएको छ भनेको छ, यो मैले उत्तर लेखिसकेको छु। उत्तर हेर। त्यस्तै घ नम्बरमा हेर, कथाले कहाँबाट परिवेश अँगालेको छ भनेको छ, घ नम्बरको मैले उत्तर लेखिसकेको छु। त्यस्तै हामी 5 नम्बरमा पुगिसकेका छौँ। दिएको कथाको अंश मौन पठन गरी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। एउटा कथांश दिएको रहेछ, त्यसलाई चाहिँ हामीले मौन पठन गर्नुपर्छ, तिम्रो काम त्यो। अब मैले क्वेसन हेर, क नम्बरमा आफ्नो जागिरप्रति ऊ पात्रको धारणा कस्तो थियो, ऊ पात्रको धारणा मैले यहाँ उत्तरमा लेखिसकेको छु। त्यस्तै ख नम्बरमा हेर, पात्रले नुहाउन नसक्नुको कारण के थियो भनेर भनेको छ। ख नम्बरको मैले उत्तर अझै उत्तरमा लेखिदिएको छु। अनि ग नम्बर भनेर श्रीमती किन कोठाभित्र पसिन्, ग नम्बरको उत्तर यहाँ छ। घ नम्बरमा अनुच्छेदमा रहेको एउटा पद आजीवन पाउनु भन्नुको आशय के हो, यहाँ मैले लेखिदिएको छु, घ नम्बरको पनि भयो। त्यस्तै हामी अब 6 नम्बरमा पुगिसकेका छौँ। कथा पढी दिएको संवाद कसले कसलाई भनेको हो पहिल्याउनुहोस् भनेको छ। यो कसले भनेको रहेछ त, सुवासिनीले आफ्नो लोग्नेसँग भनेको रहेछ। मैले यहाँ उत्तर लेखिदिएको छु, यस्तो ब्राकेट लगाएर लेखिदिएको छु, यो उत्तर भयो है, तिमीहरूले बुझ्न सक्छौ 6 नम्बरको। अब 7 नम्बर हामी पुगिसकेका छौँ। कथामा आएका महिनाभरिको थप कमाइ 7.5 रुपियाँ, माछाको मूल्य 7 रुपियाँ केजी, 1 रुपियाँ किलो तरकारी जस्ता भनाइबाट कथामा वर्णन गरिएको समय कति पहिलेको हो अनुमान गर्नुहोस् भनेको छ। यहाँ मैले लेखिदिइसकेको छु उत्तर होइन, 7 नम्बरको यो उत्तर भयो। 8 नम्बर पुगिसकेका छौँ हामी। तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा स्वाद कथाका लोग्ने र स्वास्नी पात्रका चरित्रको चारित्रिक विशेषता तुलना गर्नुहोस् भनेको छ। क नम्बरको एन्सर हेर, यो एन्सर भयो, लोग्नेको मात्रै भयो होइन। अब स्वास्नीको उतापट्टि छ, यो लोग्नेको चारित्रिक विशेषता भयो होइन क नम्बरको। त्यस्तै उतापट्टि स्वास्नीको छ, हाम्रो स्वास्नीको यो अर्को विशेषता भयो है। क्वेसन सोधे अनुसार यसरी लेख्नु पर्ने हुन्छ। त्यस्तै हामी ख नम्बरमा पुगिसकेका छौँ।
ख नम्बरमा कथामा नेपाली समाजको आर्थिक समस्यालाई कसरी चिनाएको छ भनेको छ। ख नम्बरको उत्तर मैले लेखिसकेको छु, उत्तर भनेर यहाँ तिमीहरू लेख्न हेर्न सक्छौ। ख नम्बरको पनि भयो। त्यस्तै ग नम्बरमा हेर, कथाको मूल सन्देश के हो भनेको छ। यो कथाको मूल सन्देश मैले यहाँ लेखिसकेको छु। लास्टमा यो कथाको यो मूल सन्देश हो भनेर लेखेको छु। यसरी लेख्दा राम्रो हुन्छ। ग नम्बर पनि भयो। त्यस्तै हामी 9 नम्बर पुगिसकेका छौँ। दिएका घटनालाई कथा अनुसार क्रम मिलाएर लेख्नुहोस् भनेको छ। क नम्बरमा चाहिँ यसरी एउटा हामीलाई घटना दिएको छ होइन, त्यसलाई चाहिँ हामी क्रम मिलाएर लेख्नुपर्ने छ। मैले त्यो लेखिसकेको छु, तिमीहरू त्यहाँ क्वेसन त्यहीँ थिएन होइन। 9 नम्बरको यो चाहिँ मैले लेखिदिइसकेको छु है, यो क्रम मिलाएर लेखिदिएको हो। एकचोटि एन्सर हो, यो उत्तर हो। तिमीहरू किताबमा चाहिँ अलिक न यताउता यो ङ नम्बरको यता होला, यस्तो होला, तर पनि मैले यहाँ चाहिँ के गरिदिएको छु भन्दा एन्सर लेखिदिएको छु एकचोटि, क्वेसन मैले देखाइरहेन है। 9 नम्बरको भइसकेको छ। त्यसै 10 नम्बरमा आएर दिएको अनुच्छेदको पढ्नुहोस् र सोधेको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा उत्तर दिनुहोस् भनेको छ। गुल्मीमा कफीको उत्पादन कहिलेदेखि सुरु भएको मानिन्छ भनेको छ। अनुच्छेद थियो हामीलाई एउटा होइन, त्यही भएर चाहिँ हामीले एउटा अ नम्बर क्वेसन सोधेको छ, यहाँ मैले एन्सर लेखेको छु। त्यस्तै आ नम्बरमा नेपालमा पहिलो पटक कफी विकास केन्द्रको स्थापना कहिले भयो भनेको छ। आ नम्बरको उत्तर यहाँ मैले लेखिसकेको छु। त्यस्तै ई नम्बरमा नेपालमा कफी खेतीको सुरुवात कसरी भयो भनेको छ। ई नम्बरको उत्तर यहाँ छ। त्यस्तै अर्को ईमा गुल्मीलाई किन कफी खेतीको पकेट क्षेत्र मानिन्छ भनेको छ। ई नम्बरको अर्को मैले यहाँ लेखिसकेको छु। यसरी अ आ इ भनेर हाम्रो चारवटा क्वेसन लेखिसकेका छौँ। अब भाषिक संरचना वर्णविन्यासतिर पुगेका छौँ। पहिचान गर्नुहोस् भनेको छ होइन। अ नम्बरमा व्यावसायिक शब्दको अर्थ स्पष्ट पार्नुहोस् भनेको छ। मैले यहाँ लेखिदिइसकेको छु। व्यावसायिक भनेको व्यवसाय सम्बन्धी विभिन्न व्यवसाय वा पैसाको आधारमा हुने गरिने भनेर लेखिदिएको छु होइन। यो तिमीहरूले लेख्न सक्छौ, यदि लामो हो यो। त्यस्तै आ नम्बरमा छुट्याइँदैन र भयो क्रियापदको धातु पहिचान गर्नुहोस् भनेको छ। मैले धातु पहिचान गरिदिइसकेको छु। आ नम्बरको नि भयो। त्यस्तै ई नम्बरमा हेर, अनुच्छेदबाट एउटा सकर्मक र अर्को अकर्मक वाक्य पहिचान गरी लेख्नुहोस् भनेको छ। ई नम्बरको उत्तर यहाँ छ। त्यस्तै अर्को ईमा अनुच्छेदबाट दीर्घ इकार लागेका शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। यो पनि मैले यहाँ लेखिदिइसकेको छु। अ आ इ गरेर भाषिक पहिचान पनि भइसक्यो है, भाषिक संरचनाको पहिचान नै भइसक्यो। यस्तै 11 नम्बर पुगिसकेका छौँ। स्वाद कथामा नेपाली समाजका कस्ता सांस्कृतिक तथा सामाजिक विषयको चाहिँ चर्चा गरिएको छ लेख्नुहोस् भनेको छ। मैले सबभन्दा पहिला ध्रुवचन्द्र गौतमले लेखेको रहेछ होइन यो स्वाद कथा चाहिँ, त्यहाँबाट मैले सुरु गरेको छु। यसरी सबभन्दा पहिला परिचय लेख, त्यो पछाडि यहाँ अलिकति बढाएर लेख, त्यही कथाको अलिअलि घटनाहरू मिलाएर लेख्ने हो। त्यस्तै उता पनि अझै पनि लेख्न पर्ने हुन्छ। अन्त्यमा खुसीको मासु भनेर मैले अलिअलि बढाएको छु। लास्टमा चाहिँ यस प्रकार भनेर यसरी अभिव्यक्ति गरेका छन् भनेर लास्टमा चाहिँ तिमीहरूले निष्कर्षको रूपमा व्यक्त गर्न सक्छौ लास्टको हरममा है। यो चाहिँ एक पेज जति लेख्नुपर्ने हुन्छ। अब हेर व्याख्या गर्नुहोस्मा पुगिसकेका छौँ। 12 नम्बरमा आफूले भोग्नै पर्यो भन्दैमा गरिबलाई सुमसुम्याउने त म घृणा गर्छु, प्रत्येक गरिबले चाहिँ आफ्नो गरिबीसित घृणा गर्नै पर्छ भनेर भनेको छ। व्याख्या गर्नुहोस् भनेर दिएको छ। उत्तरमा मैले के लेखेको छु हेर, यो सबभन्दा पहिला परिचय खण्ड भयो, प्रस्तुत कथांश भनेर लेख्न सक्छौ तिमीहरू। यो पहिले सुरु परिचय खण्ड भयो, उतापट्टि छ अझै। यो अलिकति मैले बढाएर लेखेको छु त्यही क्वेसनको कथामा आधारित भएर। त्यस्तै यहाँ लास्टमा चाहिँ मैले यो कथाको यो सन्दर्भमा आएको हो, यसले चाहिँ यो भन्न खोजेको हो भनेर लेखिसकेको छु है। 13 नम्बरमा हेर, अब दिएका प्रश्नको चाहिँ उत्तर दिनुहोस् भनेको छ। 13 नम्बरको क्वेसनहरू हेर, स्वाद कथाले चर्चा गरे जस्तै हाम्रो समाजमा गरिबको पीडा छ त तर्क दिनुहोस् भनेको छ। अब छ कि छैन यहाँ मैले लेखिसकेको छु, तिमीहरूलाई पनि थाहा छ होला छ कि छैन भनेर त। क नम्बरको एन्सर यो भयो, अझै पनि उतापट्टि पनि छ। क नम्बरको अलिक बढी लेख्नुपर्ने हुन्छ है, यस्तो क्वेसनहरू चाहिँ अलिक बढी लेख्नुपर्ने हुन्छ, यहाँ पनि छ अझै। त्यस्तै हामी अब ख नम्बरमा पुगिसकेका छौँ। जीवनका दैनिक आवश्यकतासम्म पुरा गर्न धौधौ हुने नेपाली समाजको वास्तविकतालाई कथाले कसरी प्रस्तुत गरेको छ, समीक्षात्मक टिप्पणी गर्नुहोस् भनेको छ। हो यस्तो समीक्षात्मक टिप्पणी गर्नुहोस् भन्ने तिमीहरूलाई थाहा छैन भने हामीले भिडियो हालिसकेका छौँ, हाम्रो च्यानलमा गएर हेर्न सक्छौ। ख नम्बरको उत्तर मैले अहिले समीक्षात्मक भनेको समीक्षा गर्नुपर्ने हुन्छ है, यो यति लामो भयो है। यो चाहिँ हाम्रो ख नम्बरको एन्सर भयो है। अनि 14 नम्बर हामी पुगिसकेका छौँ। तल दिएको सन्दर्भ पढी तोकेको कार्य गर्नुहोस् भनेको छ। 14 नम्बरको सन्दर्भमा चाहिँ हामीले पढ्न पर्ने हुन्छ, त्यसको चाहिँ तोकेको कार्य गर्नुपर्ने हुन्छ है। यहाँमा क्वेसन के सोधेको छ, घरमा बनाएका खाजा र पसलमा किनेर ल्याएको त्यस्तै अन्य खाजाको तुलना गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेर क्वेसन सोधेको छ। यो क्वेसन हो, मैले यहाँ एन्सर लेखिसकेको छु। 14 नम्बरको नि भयो। त्यस्तै अझै यतापट्टि पनि गरेको छ होइन। त्यस्तै हामीलाई अब 1 नम्बरमा क्वेसन सोधेको छ भन्दा दिएको अनुच्छेदबाट क्रियापद, यो चाहिँ भाषिक संरचना वर्णविन्यास पुगिसकेका छौँ हामी। 1 नम्बरमा के क्वेसन सोधेको छ त भन्दा दिएको अनुच्छेदबाट क्रियापदका धातु पहिचान गर्नुहोस् भनेको छ। यो एउटा अनुच्छेद भयो, त्यसको चाहिँ धातु पहिचान मैले उदाहरण पनि दिएको छ होइन। एन्सर मैले एन्सर लेखिदिइसकेको छु। यो भनेको हामीले धातु पहिचान गरेको हो होइन। यो 1 नम्बरको भयो। त्यस्तै 3 नम्बरमा हेर, कथामा भएको उसले भर्खर अन्डर दिउँला अनुच्छेदमा चाहिँ भएका कृदान्त शब्दबाट धातु पहिचान गर्नुहोस् भनेको छ। कृदान्त शब्दबाट चाहिँ धातु पहिचान गर्नुपर्ने रहेछ। मैले उत्तर लेखिसकेको छु। यो चाहिँ कृदान्त शब्द हो, त्यसलाई धातु पहिचान गरेको लाग भयो, यस्तो देखाउ भयो, लाग भयो अर्को होइन, 3 नम्बरको भयो। त्यस्तै 4 नम्बरमा हेर, दिएको अनुच्छेद पढी रातो रङ लगाएका शब्दको धातु छुट्याउनुहोस् भनेको छ। किताबमा रातो रङ लगाएको छ होला, तिमीहरू त्यहाँ हेर। अनि मैले चाहिँ यो रातो रङ लगाएकोहरू हेरेर चाहिँ छुट्याएर चाहिँ हैन मैले धातु पहिचान गरिसकेको छु। त्यस्तै 5 नम्बरमा हेर, दिएको अनुच्छेद पढी सकर्मक र अकर्मक क्रियापद पहिचान गर्नुहोस् भनेको छ। मैले सकर्मक र अकर्मक नै पहिचान गरिदिइसकेको छु। त्यसै 7 नम्बरमा हेर, सकर्मक र अकर्मक क्रियापदको प्रयोग गरी आफूले मनाउने एउटा पर्वको वर्णन गर्नुहोस् भनेको छ। मैले चाहिँ पर्व होली मानेको छु हैन, होली पर्वको वर्णन गरेको छु, ती मैले हेरेर पनि गर्न सक्छौ। आफूलाई के सजिलो लाग्छ त्यही गरेर यहाँ हेरेर गर्न पनि सक्छौ। 7 नम्बरको पनि भयो। त्यस्तै 8 नम्बरमा हेर, दिएका शब्द पढी सुरु, अन्तिम र बिचमा चाहिँ दीर्घ इकार भएका शब्दको अलग अलग सूची बनाउनुहोस् भनेको छ। मैले सुरुमा दीर्घ इकार भएका शब्दको भनेर लेखिदिइसकेको छु हैन, तिमीले 8 नम्बरमा हेर्न सक्छौ। त्यस्तै हामी 9 नम्बरमा पुगिसकेका छौँ। पाठमा प्रयोग भएका सुरु, बिच र अन्तिममा दीर्घ इकार भएका शब्द पहिचान गरी साथीसँग छलफल गर्नुहोस्। सुरुमा दीर्घ इकार भएका शब्दहरू यो रहेछ। त्यस्तै अरू अरू मैले लेखिसकेको छु है। 9 नम्बरको नि भयो। यसरी 9 नम्बरको गरेर चाहिँ हामीले क्लास 9 को नेपाली बुकको चाहिँ च्याप्टर 2 सोल्युसन गरेर हालिसकेका छौँ। अब आउने भिडियोमा चाहिँ अर्को भिडियोमा चाहिँ हामी च्याप्टर 3 करेसाबारे चाहिँ सोल्युसन गर्नेछौँ। भिडियो लास्टमा हेर्ने सबैलाई धन्यवाद।